जसले बा भनेन त्यो मान्छेहरूलाई निकाल्ने किसिमको।
त्यो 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 गलत कुरा हो।
तपाईँको नम्बर कहिले आउँछ?
आउँदैन।
कन्फर्म हो? कांग्रेस एमालेको गठबन्धनलाई यहाँले कसरी हेर्नुहुन्छ अहिलेको कामलाई?
त्यो अहिलेको आवश्यकता हो,
आवश्यकता हो कि मजबुरी हो तपाईँहरूको?
होइन आवश्यकता हो है।
आर्जु देउवालाई उहाँ फर्स्ट लेडी होइन भ्रष्ट लेडी हो, आज त्यहीसँग गठजोर भएको छ सरकारको। अब चाहिँ फर्स्ट लेडिज भयो।
यस्ता कुरा पछि गर्दै गरौँला।
भ्रष्टाचारीहरूलाई जोगाउनलाई यो कांग्रेस एमालेको गठबन्धन गरिएको भन्छन्, बोल्न मिल्दैन, यो दोहोरो चरित्र लाग्दैन एमालेलाई, यसले 84मा केही घाटा गर्दैन। दर्शकबिन, यति बेला हामी एमालेको केन्द्रीय कार्यालयमा छौँ, जहाँ चाहिँ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली देशका प्रधानमन्त्रीहरूले बैठक राख्नुभएको छ। हिजो मात्रै भीम रावलले घन्टौँसम्म बोलेर विभिन्न टीका टिप्पणीहरू, आरोपहरू प्रधानमन्त्री केपी शर्मा ओलीमाथि लगाएका छन्। यसै विषयवस्तुहरूमा अहिलेको राजनीति केन्द्रित भएको छ। यसै सन्दर्भमा हामीसँग कुरा गर्न हुनुहुन्छ नेकपा एमालेका नेता, स्वागत गरौँ।
हस् हस्।
पछिल्लो घटनाक्रमलाई हेर्ने हो भने प्रभु शाह एमालेबाट निष्कासित, माधव नेपाल भयो, वामदेव गौतम भयो, व्यापक असन्तुष्टि, जतिलाई एमालेमा नेता मानिन्छ त्यो सबैलाई कुनै न कुनै बहानामा, कुनै न कुनै आधारमा पार्टीबाट साधारण सदस्यता लिइन्छ। तपाईँको नम्बर कहिले आउँछ?
आउँदैन।
कन्फर्म हो? अनि एउटा आरोप लगाउनु भएको छ भीम रावलजीले कि केपी ओलीलाई बा भन्यो भने पार्टीमा बस्न सकिन्छ, होइन भने बस्ने अवस्था छैन। के तपाईँहरू बा भन्नुहुन्छ?
अब यस्तो हो, त्यो पार्टी छोडेर गइसकेपछि यस्तो भन्ने एउटा प्रचलन छ, भनिरहेको छन् मान्छेहरूले होइन। अब त्यही पार्टीमा उहाँ 50 वर्ष बस्नुभयो, उहाँले हिजो जति कुरा गर्नुभयो त्यसको अधिकांश भागीदार उहाँ नै पनि हुनुहुन्छ होइन। उहाँ पार्टीबाट अलिकति कामबाट अलग भएको त गएको 3 वर्ष न हो होइन। पार्टी नै छोडेको अब अस्तिको दिनबाट भनौँ होइन, 3 वर्ष चाहिँ अलिकति निष्क्रिय हुनुभयो अथवा पार्टीको मूल स्ट्रिममा बस्नु भएन। त्यसबाहेक त 50औँ वर्ष उहाँ यो पार्टीमा बसेर उहाँले नै निर्णय गर्नुभएको छ। कतिपय कुराहरू उहाँकै प्रस्तावमा निर्णय भएका छन् जो हिजो उहाँले खण्डन गर्नुभएको छ अथवा चाहिँ त्यसलाई गलत भन्नुभएको छ भनेपछि त्यसको भागीदार उहाँ पनि हो। यदि त्यो गलत थियो भने त्यसको भागीदार उहाँ पनि हो। अब पार्टी छोडेर गइसकेपछि आरोप प्रत्यारोप गर्ने एउटा चलन छ। अब छोडेर गइसकेको एउटा नेतालाई, एउटा साथीलाई, एउटा कमरेडलाई, एउटा दाईलाई म धेरै चिड्याउन पनि चाहन्न, उहाँको मन दुखाउन पनि चाहन्न। उहाँले पार्टी छोडेर अर्को एउटा अभियान गर्छु भन्नुभएको छ, गर्नु।
ल 50 वर्ष तपाईँले नै भन्नुभयो, 50 वर्ष यो पार्टीमा उहाँको योगदान छ, त्यो 50 वर्षको योगदानको यही कदर हो? साधारण सदस्यता समेत खाइदिए।
अब कहिलेकाहीँ दुर्घटना हुन्छ।
त्यो दुर्घटनालाई जोगाउन त तपाईँहरूको भूमिका हुनु पर्यो नि।
त्यो दुर्घटनामा उहाँको पनि भूमिका छ, मुख्य भूमिका उहाँकै छ। किनभने उहाँले त्यो नचाहेको भए त हुने थिएन। उहाँलाई पार्टीले पहल गरेको, पार्टी अध्यक्षले अरू नेताहरूले पहल गर्नुभएको भनेर हामीलाई बैठकमा रिपोर्टिङ भएको छ होइन। तर उहाँका कतिपय अडानहरू, कतिपय उहाँका डिमान्डहरू पार्टीले सम्बोधन गर्न सक्ने अवस्थामा थिएनन्। त्यसो हुँदा अब एउटा स्थितिमा पुग्नै पर्थ्यो। अब जहिले पनि यही विषय उठाइरहने उठाइरहने भन्दा कि त उहाँ पार्टीमा फुल टाइम आएर काम गर्नु पर्थ्यो, कि त उहाँले पार्टी
उहाँले पार्टीमा फुल टाइम काम नगरेर के चाहिँ गर्नुभयो त?
गर्नु भएन। 3 वर्ष त उहाँ पार्टीमा अलग्गै बस्नु भने
काम गर्न दिने वातावरण पनि त भएन नि।
यस्तो हो, पार्टीमा सबैको लागि पद हुँदैन होइन। हामी पनि कयौँ वर्ष पदविहीन पनि बसेर पार्टीमा काम गरेका छौँ। कति नेताहरू पदविहीन बसेर अहिले पनि हुनुहुन्छ, जिम्मेवारी नभएका नेताहरू पनि पार्टीमै हुनुहुन्छ। उहाँको पनि जिम्मेवारी हुन्थ्यो, नहुने हुन्थेन। उहाँले आएर चाहिँ महाधिवेशनपछि पार्टीमा एउटा सौहार्दपूर्ण ढङ्गले छलफल गरेको भए भीमरावल कमरेडलाई जिम्मेवारी नदिने भन्ने कुरा हुँदैन, दिइन्थ्यो। त्यो ढङ्गले उहाँ आउनु चाहनु भएन, आउनु भएन।
तपाईँहरूले पहल गर्नु भएन भीम रावलज्यूलाई कुनै किसिमको एउटा वार्ता गर्ने अथवा त्यो सहकार?
गर्यो, पार्टीले गर्यो। हामीले पनि इन्फर्मल विभिन्न च्यानलबाट भन्यौँ होइन। अध्यक्षले नै एक दुईपटक कुराकानी गर्नुभयो, वरिष्ठ नेताहरूले गर्नुभयो, अरू नेताहरूले गर्नुभयो। हाम्रो लेभलले पनि हामी इन्फर्मल्ली भन्यौँ, यसो नगरौँ भन्यौँ।
त्यस्तो त कुनै कुरै आएन त। हिजो त्यत्रो बेर पत्रकार सम्मेलन गर्नुभयो,
उहाँले भन्नु भएन होला नि।
त्यही त स्पष्टीकरण सोध्यो, जुनमा त्यो स्पष्टीकरणमा उहाँलाई के भनेर सम्बोधन गरिएन, सिधै भीम रावल लेखिएको थियो उहाँले जुन पत्र गयो।
यस्ता टेक्निकल कुराको पछाडि नजानुहोस् होइन। यो कुराको अर्थ छैन। चिठीमा के लेखिया थियो, भाषा के थियो भन्ने कुरा त्यो न्यु खोज्ने कुरा भयो होइन। पार्टीमा बस्ने काम गर्ने एउटा पोजिटिभ धारणा बनाउँदा त्यस्ता कुरा म्याटर नै हुँदैन। अब होइन, पार्टीबाट निस्किनु छ भने जस्तोसुकै ठुलो विषयलाई पनि हल्का फुल्का बनाएर पनि निस्किने कुरा हुन्छ। त्यसैले यो कुरालाई अब पटाक्षेप भयो क्या, यो एउटा पटाक्षेप भयो। भोलि उहाँ फेरि पार्टीमा फर्केर नेकपा एमालेमा काम गर्न पनि सक्नुहुन्छ होइन। आफ्ना कमजोरीहरूलाई सुधारेर आत्मालोचना गरेर आउन सक्नुहुन्छ। यो पार्टीमा त सबैलाई ढोका ओपन छ होइन, खुल्ला छ नि।
एउटा कुरा, म बाल्यकालमा हुँदा शेरबहादुर देउवा प्रधानमन्त्री, कांग्रेस एमाले बाहेक अरू दशकौँदेखि यो देशमा सत्तामा कांग्रेस एमाले बाहेक अरू कुनै पार्टी नै आएन, बिचमा माओवादी आयो होइन। कांग्रेस एमाले माओवादी यो तिनजनाको सेरोफेरोमा यो देश चलिरहेको। अहिले पनि यहाँहरूको पार्टीको अध्यक्ष देशको प्रधानमन्त्री हुनुहुन्छ, नयाँ गठबन्धन नयाँ समीकरण भनौँ, यसरी देशलाई हाँक्दै हुनुहुन्छ। अहिलेको सरकारको काम कारबाहीले तपाईँ चाहिँ सन्तुष्ट हुनुहुन्छ?
सरकारले अझै योभन्दा ज्यादा स्पिड लिनुपर्छ भन्ने हाम्रो भनाइ छ। अब अहिलेको सरकारले 5.5 महिना व्यतीत गर्दाखेरि ड्यामेज कन्ट्रोल गरेको छ, अगाडि जति जानुपर्ने जान सकेको छैन। ड्यामेज कन्ट्रोल पनि एउटा पोजिटिभ हो।
रवि लामिछानेले पनि गृहमन्त्री बन्दा यही शब्द भन्नुभएको थियो, मलाई स्मरण छ कि हामीले भ्रष्टाचार गरिनौँ, हुन दिएनौँ, त्यो ठुलो कुरा भएन, हामीले एक पैसा भ्रष्टाचार गरिनौँ, त्यो नै ठुलो कुरा हो।
खै के हो अब उहाँको बारेमा म अहिले टिप्पणी नगरौँ, किन अदालतमा उहाँको बहस चलिरहेको छ, मुद्दा चलिरहेको छ। उहाँलाई पर्सनल्ली मैले केही टिप्पणी गर्न उचित हुँदैन।
एमालेको दोहोरो चरित्र कहाँ देख्छु भने केपी ओलीज्यूले हिजोसम्म भन्नुभएको थियो कङ्ग्रेसले रवि लामिछानेलाई फसाउन खोज्यो, बदनाम गर्न खोज्यो धनगढीमा भन्नुभएको थियो। केपी ओली त्यति बेला एमालेको अध्यक्ष हुनुहुन्छ, अहिले देशको प्रधानमन्त्री हुनुहुन्छ। यो दोहोरो चरित्र लाग्दैन एमालेलाई? यसले 84मा केही घाटा गर्दैन?
होइन, उहाँले नै तपाईँले हेर्नु न, रवि लामिछानेजीले नै त संसदीय समिति बनाउन राजी गर्नुभएको, सहमत हुनुभएको, उहाँको सांसदै त्यो समितिको प्रतिवेदनमा हस्ताक्षर गर्नुभएको छ।
हुनुभयो, सहमत हुनुभयो, गर्नुभयो, त्यो समितिको के औचित्य भयो त?
भनेपछि त्यो एमालेप्रति आरोप लाउनु आवश्यकै छैन। त्यही समितिको प्रतिवेदनको आधारमा प्रहरीले मुद्दा चलाइरहेको छ, छानबिन गरिरहेको छ। भनेपछि उहाँको मुद्दा त उहाँले नै दर्ता गरेको हो क्या।
महेश बस्नेतज्यूले भन्नुभएको थियो आरजु देउवालाई उहाँ फर्स्ट लेडी होइन भ्रष्ट लेडी हो। आज त्यहीसँग गठजोर भएको छ सरकारको, अब चाहिँ फर्स्ट लेडिज भयो।
यस्ता कुरा पछि गर्दै गरौँला।
यो हाम्रो केन्द्रीय कमिटीको बैठक जो हुँदैछ पर्सिदेखि, त्यो केन्द्रीय कमिटीको बैठकको तयारीको सिलसिलामा भयो हो।
हिजो जुन भीम रावलजीले आरोप टीका टिप्पणीहरू लगाउनु भएको छ, यसलाई एमाले कसरी लिएको छ?
हामीले त्यो विषयमा खास छलफल गर्ने पनि गरेनौँ।
एमालेको वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, त्यस विषयमा त थाहा होला नि।
होइन, थाहा त अस्ति नै हामीले छलफल गरेर निर्णय गरेको, सर्वसम्मतिले निर्णय गरेको। अब फेरि त अहिले फेरि त्यही सचिवालयमा छलफल गर्नुपर्ने आवश्यकै थिएन।
होइन, एकातिर के देखिरहेको छु भने पार्टी अध्यक्षज्यू विभिन्न जिल्लाहरू गएर पार्टी प्रवेश गराउनुहुन्छ। यहाँ एमालेको केन्द्रीय कार्यालयमा पनि अस्ति भर्खरै पार्टी प्रवेश कार्यक्रम थियो र रहेका नेताहरूलाई यस्तो वातावरण क्रिएट हुन्छ कि एमालेबाट अब उहाँलाई जसले बा भनेन त्यो मान्छेहरूलाई निकाल्ने किसिमको।
त्यो गलत कुरा हो। तपाईँले जे बुझ्नु भएको छ गलत बुझ्नु।
कांग्रेस एमालेको गठबन्धनलाई यहाँले कसरी हेर्नुहुन्छ अहिलेको कामलाई?
त्यो अहिलेको आवश्यकता हो,
आवश्यकता हो कि मजबुरी हो तपाईँहरू?
होइन आवश्यकता हो है।
भ्रष्टाचारीहरूलाई जोगाउनलाई यो कांग्रेस एमालेको गठबन्धन गरिएको भन्छन्, बोल्न मिल्दैन?